नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू सामुन्ने 2083 साल असार महिनामा यी पाँचवटा राशि हुनेवाला व्यक्तिहरूको लागि अत्यन्त धेरै राम्रो हुन गइरहेको छ। सम्पूर्ण ग्रह गोचरलाई विश्लेषण गर्दाखेरि यी पाँचवटा राशि हुनेवाला व्यक्तिहरूको भाग्य परिवर्तन हुने, कर्ममा अत्यन्त धेरै सफलताहरू प्राप्ति हुँदै जाने र हजुरले गरेको कामहरूबाट धन धान्य पद प्रमोसन आदि प्राप्ति हुन सक्ने किसिमका कुराहरू यी पाँचवटा राशिहरूको लागि अत्यन्त भाग्यवर्धक र भाग्य चम्किन सक्ने किसिमका कुराहरू लिएर हजुरहरू सामुन्ने उपस्थित भएको छु। कुन राशि हुन् त यी पाँचवटा राशि? यदि हजुरहरू पनि आफ्नो राशि हो अथवा होइन यो जान्नको लागि आफ्नो राशि कमेन्ट गर्दै गर्नुहोस् र भिडियो सबै हेर्नुहोस्। भिडियोमा सम्पूर्ण किसिमका जानकारीहरू हजुरहरूले प्राप्ति गरि नै हाल्नुहुनेछ। अब ढिला नगरिकन आउँ, यी पाँचवटा राशिमा हजुर पर्नुहुन्छ भने हजुरको लागि असार महिना अत्यन्त धेरै राम्रो महिना भनेर बताइएको छ। असार महिनामा हजुरका धेरैभन्दा धेरै काम कर्महरू सफलता हुनेवाला छन्। कुन त पहिलो राशि भन्दाखेरि पहिलो राशि हो मेष राशि। यदि हजुरको मेष राशि हो भने असार महिनाको लागि हजुरको लागि अति उत्तम किसिमको महिना रहेको छ। असार महिनामा हजुरको मेष राशि मंगल स्वगृह अवस्थामा रहिदिएर आय स्थानमा रहिदिने कारणले गर्दाखेरि मेष राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो महिनाभरि नै नयाँ कामहरूको सुरुवात हुन सक्ने किसिमका कुराहरू, धन धान्य वृद्धि आदिसँग सम्बन्धित कुराहरू, प्रशासनिक रूपमा हजुरको प्रमोसन अथवा मान सम्मान राज्य पक्षबाट, त्यसैगरी सरकारी पक्षबाट प्रमोसन आदि, मान सम्मान आदि, प्रवेश आदिसँग सम्बन्धित कुराहरू यो असार महिनामा हजुरको लागि अत्यन्त धेरै राम्रो रहेको महिना रहेको छ। यस्ता किसिमका कर्महरू हजुरले गरेर अगाडि बढाउनु भएको खण्डमा अत्यन्त धेरै राम्रो हुन सक्ने किसिमका कुराहरू बनिरहेका छन्। यो अवस्थामा हजुरको शत्रु पराजय हुन सक्ने किसिमका कुराहरू रहन्छन्। त्यसैले शत्रुदेखि शत्रुलाई जित्ने, हजुरले शत्रुलाई वशमा राख्ने किसिमको योग हजुरकोबाट बनिरहेको छ। धन सम्पत्तिको क्षेत्रमा हेर्दाखेरि विगतमा गएको धन सम्पत्ति पनि यो समयमा उठ्न सक्ने किसिमको समय रहेको छ। उठाउने किसिमको अभिलाषा अथवा उठाउने किसिमको कर्महरू गरेर दिनहरू व्यतीत गराउनुहोला। अझ राम्रो होस् भन्ने चाहना यदि हजुरमा छ, मेष राशि हुनेवाला व्यक्तित्वहरूमा छ भने हजुरले यो महिनाभरि नै बिहान बिहानको समयमा हनुमानजीको दर्शन गर्ने, गणेशजीको दर्शन गर्ने, गणेश चालिसा, हनुमान चालिसाहरू पाठ गर्ने, रातो चिजहरू दान गर्ने गरेर दिनहरू व्यतीत गराउनु भयो भने हजुरका दिनहरू अत्यन्त शुभ बित्दै जाने किसिमका कुराहरू बताइन्छ। अर्को भाग्यशाली राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो महिना अथवा असार महिना अत्यन्त धेरै राम्रो महिना रहेको छ। लग्नमा बुध र सूर्यको योग, बुधादित्य योग पर्न गएका छन्। बुधादित्य योगको प्रभावले गर्दाखेरि हजुरको बोली वचन आदिको प्रभाव अत्यन्त धेरै पर्ने, हजुरले नयाँ कामहरू सुरुवात गर्दै हुनुहुन्छ भने बोलेर गरिने कामहरू सुरुवात गर्दाखेरि अत्यन्त धेरै लामो समयसम्म स्थिर भएर कर्महरू गरिरहन सकिने। त्यसै गरी हजुरले धन सम्पत्ति आदिका किसिमका कुराहरूमा कर्म गर्न चाहिराख्नु भएको छ भने धन धान्य आदि को बोली वचनमा अत्यन्त धेरै प्रभावहरू पर्न सक्ने किसिमको समय रहेको छ हजुरको लागि। त्यसैगरी यो महिनाभरि नै हजुरको स्वास्थ्य आदिमा केही समस्याहरू विगतमा थिए भने स्वास्थ्य आदिद्वारा हजुरलाई पूर्ण समस्याहरू समाप्ति हुँदै जाने किसिमका कुराहरू पनि रहेका छन्। हजुरको यश कृति आदि बढ्न सक्ने किसिमका कुराहरू पनि रहेको समय रहेको छ यो असार महिनाभरि नै। त्यसैगरी हजुरको सुरुको समयमा चन्द्रमा कमजोरी रहिदिएको कारणले गर्दाखेरि सुरुको 5 दिन जतिलाई चाहिँ अलिकति समस्या, मनोबल कमजोरी हुने किसिमका समस्याहरू आइदिन सक्ने अवस्थाको समय छ। सुरुको 5 दिनलाई चाहिँ कुनै पनि कर्महरू गर्ने अवस्थामा डिसिजन आदि कुराहरू नगर्नुहोला, अत्यन्त श्रेयस्कर रहने किसिमका कुराहरू रहेको छ।
हजुरले महिनाभरि नै राम्रो होस् भन्नको लागि बुधबारको दिनमा सरस्वती माताको उपासनाहरू गरेर दिनहरू व्यतीत गराउनु अथवा सरस्वतीका स्तोत्रहरू पाठ गरेर दिनहरू व्यतीत गराउनु अत्यन्त धेरै राम्रो रहेको छ। यो एउटा कर्म हजुरले गरिदिनु होला। त्यसैगरी अध्ययन गरिराख्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ भने सरस्वती स्तोत्र, सरस्वतीका मन्त्रहरू, सरस्वतीका भजनहरू प्रतिदिन प्रातःकालीन सत्रमा श्रवण गर्ने, पाठ गर्ने गर्नुभयो भने हजुरको यो असार महिना अत्यन्त धेरै राम्रो किसिमबाट बित्नेवाला छ। अत्यन्त राम्रो राशि रहेको छ। दोस्रो नम्बरमा मिथुन राशि। अर्को नम्बरमा राम्रो राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेवाला व्यक्तित्वहरूको लागि सिंह राशिको स्वामी ग्रह सूर्य ग्रह लग्नमा नै स्थिर रहनु भएको छ। सोही कारणले गर्दाखेरि लग्नमा बुधादित्य योगको प्रभाव पनि भइदिएको कारणले गर्दाखेरि हजुरको यो महिनाभरि यश, कृति, प्रमोसन, दाजुभाइसँग मेलमिलाप आदिका कुराहरू रहन सक्ने किसिमको योग हजुरकोबाट बनिरहेको छ भने केतु सिंह राशिमा नै भइदिएको कारणले गर्दाखेरि पैतृक धन सम्पत्ति आदिका कुराहरूमा अलिकति समस्या हुन सक्दछ। पैतृक क्षेत्रका धन सम्पत्ति अथवा पैतृक विवाद आदिका कर्महरूलाई अगाडि नबढाउनु नै श्रेयस्कर रहन्छ भनेर बताइएको छ। त्यसैगरी यति बेला यो समयमा हजुरको लागि हजुरले गरिराख्नु भएको यदि छ भने हजुरले लटरी आदिका कुराहरू, चिट्टा आदि पर्ने सम्भावित कुराहरू देखिरहेको छ। यति बेला हजुरको चिट्टाहरू, लटरी आदि कुराहरू यदि हजुरहरूले सेयर बजारहरूमा कारोबारहरू गर्नुहुन्छ भने सेयर बजार आदिबाट धन धान्य प्राप्ति आदिसँग सम्बन्धितको अत्यन्त राम्रो समय रहेको छ। यो असार महिनाभरिमा नै हजुरले लटरी, चिट्टा आदि थुत्ने अथवा कुनै पनि लकसँग सम्बन्धित क्षेत्रका कुराहरू अथवा भाग्यसँग सम्बन्धित क्षेत्रका कुराहरू अत्यन्त श्रेयस्कर रहने किसिमको महिना हजुरकोबाट रहेको छ। यो असार महिनाभरि नै सिंह राशि हुनेवाला व्यक्तित्वहरूले अत्यन्त नयाँ कामहरू गर्नलाई पनि श्रेयस्कर मानिएको छ लटरी आदि क्षेत्रमा। त्यसैगरी मान सम्मान, प्रमोसन, पद प्राप्ति आदिसँग सम्बन्धित, यस कृति बढ्नेसँग सम्बन्धित, राज पक्षबाट, सरकारी पक्षबाट प्राप्ति हुने मान सम्मान आदि पक्षलाई पनि अत्यन्त राम्रो राशि रहेको छ सिंह राशि। यी कर्महरू गरेर अगाडि बढ्नुहोला। सिंह राशि हुनेवाला व्यक्तित्वहरूले अझ राम्रो होस् भन्ने कामनाले, भावनाले गर्नुपर्ने किसिमका कुराहरूमा प्रत्येक दिन बिहानको समयमा सूर्यलाई जल दान गर्नु अत्यन्त उत्कृष्ट, अत्यन्त श्रेयस्कर रहेको छ। प्रत्येक दिन सूर्य भगवानलाई जल चढाएर दिनहरू व्यतीत गराउनुहोला। सूर्यलाई जल चढाउने बेलामा सम्भव हुन्छ, सकिसिन्छ भने ओम घृणी सूर्याय नमः यो मन्त्र भन्दै सूर्य भगवानलाई जल अर्पण गर्नुभयो भने हजुरका दिनहरू, हजुरको महिना अत्यन्त उत्कृष्ट, अत्यन्त राम्रो बित्नेवाला छन्। अर्को नम्बरमा राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो महिना वृश्चिक राशि स्वामी मंगल स्वगृही अवस्थामा भइदिएको कारणले गर्दाखेरि अत्यन्त राम्रो किसिमको योग बनिरहेको छ। यति बेला हजुरले जे जस्ता कामहरू गर्नुहुन्छ त्यो कामहरूबाट दीर्घकालीन सोच विचार गरेर गरेका कामहरूबाट सफलताको योग बनिरहेको छ भने हजुरले गरेको लिडरसिप क्षमता अथवा नेतृत्वदायी भूमिका अत्यन्त धेरै राम्रो भन्ने किसिमको योग रहेको छ। यति बेला हजुरलाई कुल देवता, पितृ र परिवारहरूको आशीर्वाद अत्यन्त धेरै बढ्नेवाला छ भने दाजुभाइ आदिसँगको मिलन भेटघाटलाई पनि उत्कृष्ट अथवा श्रेयस्कर बताइएको छ। यति बेला दाजुभाइहरूसँग गरिने, परिवारहरूसँग गरिने काम कर्म, साझेदारीयुक्त कामहरू, साथीभाइसँग गरिने साझेदारी, पार्टनरसिपसँग जस्ता कर्महरूबाट नयाँ कामहरू सुरुवात गर्नको लागि अत्यन्त राम्रो बताइएको छ भने यो असार महिनाभरि नै वृश्चिक राशि हुनेवाला व्यक्तित्वहरूको लागि अत्यन्त उत्कृष्ट समय रहेको छ भने असार महिनाको उत्तरार्धमा मंगल ग्रह व्यय स्थानमा रहिदिने कारणले गर्दाखेरि अलिकति विचार चाहिँ गर्नुपर्ने स्थिति रहन्छ। धन सम्पत्ति खर्चको योग चाहिँ बनिदिन सक्दछ। नसोचेको नसोचेका धन सम्पत्ति फस्न सक्ने, खर्च हुन सक्ने अथवा उत्तरार्ध भनेको 20-22 गतेबाट पछाडिको टाइमलाई अलिकति सतर्क रहनुपर्ने अवस्था देखिन्छ। धन सम्पत्ति चलाउने अवसरमा भने अन्य क्षेत्रमा त्यस्तो नराम्रो केही पनि देखिँदैन। हजुरले अझ राम्रो होस् भन्ने भावनाले गर्नुपर्ने कुराहरू हनुमान चालिसा पाठहरू गरेर दिनहरू व्यतीत गराउनुहोस्। हनुमानजीको दर्शन गर्ने किसिमको परिपाटी सृजना गर्नुहोस्, अत्यन्त श्रेयस्कर रहन्छ। यदि हजुर व्यापार व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने यति बेला सुन्दरकाण्डको पाठ लगाउनुहोस् अथवा आफू स्वयंले नै गर्नुहोस्, हजुरका सारा अमङ्गलहरू समाप्ति हुनेछन् भनेर बताइएको छ। यी कर्महरू गरेर दिनहरू व्यतीत गराउनु अत्यन्त श्रेयस्कर, अत्यन्त राम्रो भनेर बताइएको छ शास्त्रमा। त्यसैगरी अर्को भाग्यशाली राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेवाला व्यक्तित्वहरूको यो महिना भाग्यवर्धक राशि रहेको छ। हजुरले जे जस्ता कामहरू कर्महरू गरिराख्नु भएको छ तिनै कर्महरूबाट भाग्य बन्न सक्ने, भाग्यको कारणबाट धनहरू बन्न सक्ने, भाग्य र धनको कारणबाट कर्महरू बन्न सक्ने किसिमको समय रहेको छ। यो समय अत्यन्त राम्रो समय रहेको छ। राहु रहिदिएको कारणले गर्दाखेरि कहिलेकाहीँ मनमा अशान्ति अथवा निराशावादी आइदिए तापनि हजुर निराश हुनुपर्ने किसिमको समय छैन। यो बेलामा निराश भएर भन्दा पनि कर्म गरेर दिनहरू व्यतीत गराउनु अत्यन्त राम्रो रहन्छ। सदा सर्वदा कर्ममा निडर भएर अगाडि बढ्नुभयो भने हजुरको दिन छिट्टो नै परिवर्तन हुनेवाला समय रहेको छ। शनि ग्रहको प्रभावले गर्दाखेरि हजुरले निरन्तर कर्म गरिरहनु भयो भने फलदाता ग्रह शनिदेवको कृपा हजुरलाई सदा सर्वदा रहि नै रहनेछ। त्यसैले हजुरका जिन्दगीका हरेक कर्महरू सफलता हुँदै जानेछन्। यो असार महिना अत्यन्त धेरै राम्रो महिना रहेको छ हजुरको लागि। त्यसैगरी अझ राम्रो होस् भन्ने सोच विचार गरिराख्नु भएको छ भने कालो चिजहरू दान गर्ने, पिपलको दर्शन गर्ने, पिपलमा जलहरू अर्पण गर्ने, पिपलमा सात फन्का धागोहरू बेर्ने र देवी माताको शनिदेवको दर्शन गर्नु अत्यन्त श्रेयस्कर रहन्छ भनेर बताइएको छ। यी र यस्ता किसिमका उपायहरू गर्दै गर्दै दिनहरू व्यतीत गराउनु भयो भने अवश्य पनि दर्शक मित्रहरू हजुरको कुम्भ राशि यदि छ भने हजुरको भाग्य अत्यन्त धेरै राम्रो किसिमबाट अगाडि बढ्न सक्ने किसिमको यो महिना रहेको छ। दर्शक मित्रहरू, हजुरहरूको राशि यी पाँचवटा राशि मध्ये कुनै राशि हो अथवा होइन, यी पाँचवटा राशि भन्दा अन्य कुनै राशि हो भने पनि हजुरको जिन्दगी अत्यन्त शुभदायक हुन सक्दछ। हजुरको आफ्नो जन्म राशि के हो कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनु होला, अथवा कमेन्टमा गुरु मेरो यो राशि हो, यो राशिको लागि ग्रहको प्रभाव, गोचरको प्रभाव के कस्तो रहेको छ भनेर कमेन्ट गर्न सक्नु नै हुनेछ। यदि हजुरहरू काठमाडौँमा हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ भने प्रत्यक्ष भेटेर पनि यी यस्तै जानकारीहरू प्राप्ति गर्न सक्नु नै हुनेछ। हजुरहरूलाई यो जानकारी कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। जय हनुमान, जय गणेश, जे सम्भव हुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनुहोला। हजुरहरूलाई आफ्ना छोरा छोरी आदिको जन्मकुण्डली बनाउनु पर्नेछ, हेराउनु पर्नेछ, कहाँ गएर कसरी हेराउने होला भन्ने सोच विचारमा हुनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा हजुरहरूले प्रत्यक्ष वाट्सएप, भाइबर आदिको माध्यमद्वारा हेराउन सक्नु नै हुनेछ। जानकारी कस्तो लाग्छ, कहाँबाट बसेर हेरिराख्नु भएको छ, आफू बसेर हेर्नुभएको स्थान कमेन्ट गर्न नभुलिदिनु होला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।